साहस बोकेर हामी उभिएका छौँ।
रवि लामिछाने प्रथम पटक जब झुटो मिथ्या आरोपमा पक्राउ परेका थिए त्यति बेला पनि मैले यो दृष्टान्त दिएको थिएँ। यो देशको इतिहासमा देशका लागि केही गर्छु भन्नेहरूलाई, उत्प्रेरकहरूलाई, सच्चा देशभक्तहरूलाई र इमान्दार पात्रहरूलाई हिजोदेखि इतिहासको हरेक कालखण्डमा हरेक पटक हरेक देशभक्तलाई असाध्यै नृशंस व्यवहार गरिएको छ। उदाहरण हामीले धेरै भेट्न सक्छौँ। भीम मल्ल जसरी मारिए, भीमसेन थापालाई जसरी चिसो छिडीमा जाकेर तिम्री श्रीमतीलाई भोलि नग्न घुमाइन्छ र तिमीले मलमूत्रको पोखरीभित्र बसेर आफ्नी श्रीमती नग्न हिँडेको दृश्य हेर्नुपर्छ भनेर भीमसेन थापालाई आफूले घाँटी सेरेर 9 दिनका दिन मर्न बाध्य पारियो देशभक्त भीमसेन थापालाई। दामोदर पाँडे त्यसरी नै लुमडी भन्ने ठाउँमा काटिए। नेपालको एकीकरण गर्ने एकजना महान नेतृत्वकर्ता बहादुर शाहले आफ्नो जिन्दगीको बाँकी समय, भतिजो रणबहादुर राजा भएपछि जिन्दगीको बाँच्नुपर्ने जति समय उनले जेलमा बिताए, जेलमै बाँच्नु पर्यो।
Goreto, the best consultancy to study in Canada from Nepal.
उनले नेपालको एकीकरण गरेको त्यस प्रकारको त्यो इनाम पाएका थिए। र यहाँ अहिले पनि त्यही प्रवृत्ति दोहोऱ्याउने एउटा दुष्प्रयास हुँदैछ। दुई तिनवटा कुरामा हामी स्पष्ट हुनु आवश्यक छ। पहिलो कुरा, आज भएको हाम्रो पार्टी सभापतिको गिरफ्तारीको सहकारी पीडितहरूको न्यायसँग कुनै सरोकार छैन। यदि सरोकार भएको भए यिनीहरूले 88 अर्बको चर्चा गरिरहेका हुन्थे। सबैका टिक्का टिप्पणी, सबैका प्रोपोगान्डाहरू, सबैका संयन्त्रहरू, सबैका शक्तिका स्रोतहरू खालि रवि लामिछानेलाई मात्रै बदनाम गर्नका लागि, डाम्नका लागि केन्द्रित भइरहेका छन्, जुन हामीले देखेका छौँ। हिजो हामीलाई चितवनमा ढुङ्गा हान्न कसरी आफ्ना कार्यकर्ताहरू पठाइयो पीडितको नाममा, त्यो पनि तपाईँ सबैले देख्नुभएको छ, जगजाहेर छ। र आज हाम्रो पार्टी सभापतिलाई जबकि संसदीय छानबिन समितिले राज्यका सारा संयन्त्रहरू लगाएर 3 महिनासम्म छानबिन गर्दा पनि स्वयं प्रधानमन्त्री केपी ओलीका व्यक्तिगत विश्वासपात्र संसदीय छानबिन समितिका सभापति सूर्य थापाले के भनेका छन् भने रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै व्यक्तिगत संलग्नता पनि देखिएन र संस्थागत रूपमा पनि माइनोट गरेर पनि रवि लामिछानेले हस्ताक्षर गरेर गोर्खा मिडियामा सहकारीको रकम ल्याएको देखिएन भन्ने कुरा सूर्य थापाको मुखबाट निस्केको छ। मैले दोहोऱ्याइरहनु पर्दैन। त्यति हुँदाहुँदै पनि कुनै तथ्य फेला नपरिकन पनि कहाँ सघाउन आउनुपर्छ, कानुनको कुन संयन्त्रलाई कसरी सहयोग गर्नुपर्छ, म सहयोग गर्न तयार छु भनेर हाम्रो पार्टी सभापतिले पटक पटक प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि आज राज्यको संयन्त्रको असाध्यै ठुलो दुरुपयोग गरेर उहाँलाई गिरफ्तार गरिएको छ। हामीलाई कानुनमाथि विश्वास छ, न्यायपालिकामाथि विश्वास छ। मेरो पार्टी सभापति हिजो पनि न्याय निरूपण गरेर आफूले बुझाएको धरौटी फिर्ता लिएर अदालतबाट निर्दोष साबित भएर क्लिन चिट लिएर आउनुभएको पात्र हो। यो सबैलाई थाहा भएको ध्रुव सत्य हो। तर यहाँ राज्य नै लागिसकेपछि अलिकति कलुषित राजनीतिबाट ग्रसित भएर कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण फेला नपरिकन रवि लामिछानेलाई गिरफ्तार गरिएको हुनाले यो हाम्रा छिमेकी देशहरूमा यस्तो भएको छ। हामीले भारतमा अरविन्द केजरीवाललाई अहिले कसरी झुटा आरोपहरू लगाएर जेलमा राखिएको छ देखेका छौँ। पाकिस्तानमा इमरान खानलाई कसरी झुटा आरोपहरू लगाएर फसाइएको छ देखेका छौँ। हिजो जुल्फिकार अली भुट्टोले आफ्ना विरोधीहरूलाई कसरी फसाए त्यो पनि देखेका थियौँ हामीले। त्यसकारणले शान्त प्रतिवाद गर्नु चाहिँ आवश्यक छ। हामी कुनै पनि प्रकारको हिंसात्मक आन्दोलन गर्दैनौँ, तर हामी प्रश्न चाहिँ गर्छौँ। कुनै
भनेको तपाईँहरू पोखरा जानुहुन्छ, शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ,
जान्छौँ, पोखरा पनि जान्छौँ, चितवन पनि, झापा पनि, काठमाडौँ पनि, महाकाली पनि, कर्णाली पनि, देशैभरिबाट हामी शान्त प्रतिवाद गर्छौँ। प्रश्न चाहिँ गर्छौँ, कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण फेला नपरिकन। खर्च त गरेको हो नि, तलब त खाएको हो नि भन्ने तर्क अहिले यिनीहरू दिइरहेका छन्। त्यस हिसाबले भन्ने हो भने तलब मैले पनि खाएको हो, तलब ग्यालेक्सीमा काम गर्ने सबै कर्मचारीहरूले खाएको हो। के वाइवाई चाउचाउको फ्याक्ट्रीमा तलब खाने सबै कर्मचारीहरूले विनोद चौधरीका सबै सम्पत्तिका स्रोतको जिम्मा लिन सक्छन्? त्यसकारण यो असाध्यै यो पोलिटिक्स होइन, यो ओलिटिक्स हो र यो ओलिटिक्सको हामी शान्त प्रतिवाद गर्छौँ।
भनेको तपाईँहरूको प्रतिवाद नै ओली विरुद्ध हो।
होइन, यी सबै विरुद्ध हो। यी सबै विरुद्ध प्रतिवाद भएको कारणले नै आज यो भइरहेको छ। आज हामीलाई सिद्ध्याउने यति धेरै प्रयास यस कारण भइरहेको छ कि भविष्यमा पनि यिनीहरू विरुद्ध उभिने कसैले आँट नगरोस् र यिनीहरूले 35 वर्षदेखि खाइपाई आएको दोकान जसरी राजनीतिलाई पसलमा परिणत गरेका छन्, यो पसल यसरी नै चलिरहोस्। कसैले पनि यिनीहरूको भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध र यिनीहरूको अपराध विरुद्ध उभिने हिम्मत नगरोस् भन्नका लागि एउटा नजिर बसाल्न रवि लामिछानेलाई सिद्ध्याउने दुष्प्रयास हुँदैछ, एउटा नयाँ शक्तिलाई सिद्ध्याउने दुष्प्रयास हुँदैछ।
तपाईँहरू के के गर्नुहुन्छ? के के गर्नुहुन्छ?
हामी प्रश्न गर्छौँ,
कसलाई प्रश्न गर्नुहुन्छ? सरकार
राज्यलाई प्रश्न गर्छौँ कि राज्यको संयन्त्रको यति साह्रो दुरुपयोग किन गरियो। हेर्नुहोस्, साँच्चै भन्ने हो भने आज एमाले अध्यक्ष केपी ओलीलाई, वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई सहकारी ठग भन्न मिल्छ एक हिसाबले। एमालेका सांसद इच्छाराम तामाङलाई विभिन्न सहकारी ठगीको आरोप लागेको छैन? अनि इच्छाराम तामाङले एमालेलाई चन्दा दिएको कुरा त जगजाहेर छ त सांसद हुँदा।
मेयरजीलाई लागेको छ त।
त्यसो हो भने नेकपा एमालेमा सहकारीको रकम गएको हुन सक्दैन। नेपाली काङ्ग्रेसका लालीगुराँस सहकारी लगायतका सञ्चालक नेताहरू जो काङ्ग्रेसी नेताहरू छन् उनीहरूले ठगी गरेको पैसा नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन। यो विषयमा हुनुपर्ने थिएन संसदीय छानबिन। आज पनि यिनलाई सहकारी पीडितसँग कुनै सरोकार छैन। 88 अर्बको चर्चा भइरहेको छैन, रवि लामिछानेको मात्र चर्चा भइरहेको छ, गोर्खा मिडिया नेटवर्कको चर्चा भइरहेको छ। जबकि गोर्खा मिडिया नेटवर्कको मूल सञ्चालक जसले गल्ती गर्यो, जसले बिरायो, जसले अपराध गर्यो, ऊ त भागेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, Thank you.
हिजै समायो भने हुन्थ्यो, अस्ति समायो भने हुन्थ्यो, तर आज समाएर भोलि एक दिन शनिबार भए पनि यसलाई अदालत बन्द भएको गरौँ, त्यो भएको दिन दिउँ भन्ने यो सरकारको चाहिँ नि यो सुनियोजित यो चाहिँ प्रतिशोध हो। यो त्यसभित्र कुन कुन चिजहरूको लागेको होला त्यो होला, त्यहाँ यहाँहरूले थाहा पाउनुहुनेछ। तर हामी आन्दोलन भनेर हामी त्यस्तो खालको उच्छृङ्खल आन्दोलन हाम्रो हुँदैन।
हजुर
हाम्रो आन्दोलन भनेको सारा 3 करोड नेपालीले एउटै आवाजले बोल्ने खालको आवाज हुनुहुन्छ। त्यो बोलीको आन्दोलन हुन्छ, आवाजको आन्दोलन हुनसक्छ, हाम्रो भेलाको जमघटको आन्दोलन हुनसक्छ। तर त्यस्ता यी हिजोको दलले सिकाएको गरेको जस्तो हाम्रो त्यो कुर्सी भाँच्ने, बार तोड्ने, रेलिङ तोड्ने यस्तो केही हुँदैन। त्यस कारण हामी त हाम्रो देशैभरि जिल्ला अधिवेशन चलिरहेको कारणले गर्दा हामी भोलिदेखि नै काठमाडौँमा पनि, म काठमाडौँ सभापति हुनाले हाम्रो पनि भेला छ, भोलि बैठक छ, हामी निरन्तर चल्छौँ।
हजुर।
नुवाकोटको जिल्ला बैठकै छ, जिल्ला भेलै छ, सम्पूर्ण यथावत चल्ने कारणले गर्दा हामी अलर्टमा चाहिँ छौँ। तर यदि अन्याय अत्याचार गरेर झुटा मुद्दाहरू लगाएर झुटा कुराहरू गर्छन् भने त अब जनता जाग्ने बेला आयो। रविजीले एउटा अभियान सुरु गर्नुभएको छ, यो देश बनाउनको लागि हो कि रविजीको परिवार बनाउन लागेको हो अथवा हामी सीमित कार्यकर्ता बनाउन लागेको हो भने जनताले बुझ्नु भएको छ। त्यो जनताले बुझेर अब जनताले निर्णय गर्नुपर्ने छ। जनताले 84मा भोट मात्रै होइन, अब जनताले अहिले 81मै उहाँहरूको अब अनुमोदन गर्नुपर्ने छ। हामीलाई चाहिँ यो लाग्छ।
त्यसो भए नयाँ शक्तिहरूलाई कमजोर बनाउने प्रयास हो त यो आजको पक्राउलाई त्यसरी बुझ्ने हो?
अब उहाँहरूको बुझाइ कमजोर मनस्थिति भएको पार्टीले, कमजोर मनस्थिति भएको नेतृत्वले, नेताले सोच्ने नै त्यही हो। हामीले उहाँहरूको सोचाइ एउटा रवि लामिछानेलाई थुनिदिएपछि पार्टी बनि सिद्धिन्छ, पार्टी पनि ध्वस्त हुन्छ भनेर सभापतिले पनि भन्नुभयो, यो बुझाइ होला। तर पार्टीमा हाम्रो सभापतिले बारम्बार भन्नुभएको छ, यो बल हावा भरिएको भकुन्डो हो, जति उफार्नुहोस् त्यति माथि उफ्रिन्छ। त्यस कारणले गर्दा हामी कमजोर होइन, हामी झन् उत्साहित हुन्छौँ। आज अब जनता अझ हामीप्रति सङ्गठित भएर लाग्नेछन् र हाम्रो बुझाइ यो छ। त्यस कारणले यो शुद्ध रूपमा, विशुद्ध रूपमा जनताकै लागि, देशकै लागि यो अभियान चलाएको र यो आन्दोलन राजनीतिक दल भएर आउनु परेको कारणले गर्दा मेरो विचारमा, हाम्रो विचारमा यही नै हुन्छ। त्यस कारणले ढुक्क हुनुहोस्। अब देशमा मात्रै भएको नागरिक होइन, अब विदेशमा भएको नागरिक पनि नेपालमा आएर अब देशको लागि हो कि होइन, ठिक हो कि होइन, के यो ठिक, के त्यो ठिक, कि वार पार गर्ने बेलाको चाहिँ आएको छ। अब हुन्छ, अब सुरु हो, घन्टी बज्यो।
अब घन्टी सुरु।
यसमा हेर्दा
के को लागि साइड लाइन
म उतापट्टि उल्टो परेर खिच्न पाएन। उता होइन नि।
ब्याग चेक गरौँ त। खोल्नु त। थोरै साइड। तपाईँहरू यो हाम्रो प्रहरीबाट जानुहोस् त। उहाँहरू प्रहरीको लागि तपाईँहरूलाई त्यहाँबाट दिन्छ।
हजुर
लाइट बाला
होइन, म निस्केको त अब अफिस जान अब।
दुई शब्द बोल्छ होला।
त्यो चाहिँ
बोल्छ।
किन अब
हिजो लाइभ गर्दा त फोन आएर
म।
अलि भोलि उठ्नै सकेन भोलि अलि सुगा सुत्ताबाट छ
हो नि।
म त्यहाँभित्र गएँ त एकछिन ल, आउनु।
बाटो छोड्दै, बाटो छोड्दै, अलिकति बाटो छोड्दै। अगाडि आउनु अगाडि।
होइन, म अलि यहाँ आइपुगेँ नि। लक्सालबाट अफिसमा गएर फेरि भाइको चलेन भनेर डिभाइस ल्याइदिएर यी म फेरि अर्को डिभाइसले यहाँ बाहिर बसेर।